पूजा शर्माले पल शाहलाई सही भनेपछि समिक्षाको यस्तो आक्रोश। गायिका समीक्षा अधिकारीले अभिनेत्री पूजा शर्मालाई लक्षित गर्दै एक स्ट्याटस लेखेकी छिन्। पूजाले एक पोडकास्टमा बोलिरहेको भिडियो सेयर गर्दै उनले पुराना कुरालाई बारम्बार कोट्याएर पीडा नदिन अनुरोध गरेकी छिन्। यतिखेर पूजा र पल शाह फिल्म रामायणको प्रमोसनमा लागेका छन्। यसै सन्दर्भमा पूजाले एक अन्तर्वार्तामा पलको सपोर्टमा बोलेकी थिइन्। एउटा एक्टर्सहरूको टिम नै बनाएको रहेछ, त्यहाँबाट मलाई आउट गरेको रहेछ, तर पनि केही छैन, भगवान छ, सत्यको जित हुन्छ, मलाई केही पनि फरक पर्दैन। आज कानुनले नै फुफा गरेको चिज हो, कानुनले बोलिसकेपछि सिधियो, कसैले बोलिरहन जरुरी छैन, पललाई अट्याक गर्न जरुरी छैन, तपाईँको आफ्नो छोरी छ भन्ने सम्झिनुहोस् के पूजाले भनेकी छिन्। सबै सामान्य चलिरहेको बेला उमेरले झन्डै 14 वर्ष कान्छी एउटा बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु गलत रहेको समीक्षाको भनाइ छ। यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र समीक्षाले प्रश्न गरेकी छिन्। यस्तो छ समीक्षाको स्ट्याटस।
पनि स्टोरी अनि मैले सपोर्ट गरेँ, मेरो एउटा एक्ट्रेस एउटा टिमै एउटा के बनाएर रहेछ होइन, त्यसबाट सबैले मलाई आउट गरायो क्या। अनि हाँस उठ्यो होइन, तर पनि केही छैन, भगवान् छ, सत्यको जित हुन्छ र मलाई केही पनि फरक पर्दैन। र आज कानुनले नै प्रुभ गरिसकेको चिज हो होइन, र कानुनले बोलिसकेपछि सक्यो होइन। यहाँ कसैले बोलिरहन जरुरत पनि छैन, पललाई कसैले केहीमा हालिरहन नाम ट्याग गर्न जरुरत पनि छैन होइन। तपाईँको आफ्नै पनि छोरा पनि छ भने सम्झिनुहोस् क्या, किनभने जहिले पनि हरेक
अदालत नै पोडकास्टहरू हुन् भने, न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो? कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ? के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिए। त्यस यता सबै नर्मल भएर चलिरहेको बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्षीय कान्छी एउटा बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी भने मानौ, अहिले पनि मानेकी छु, मान्छु, तर यसरी पीडा नदिनुहोस् प्लिज भनेकी छिन् समीक्षाले।